नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र प्रेमसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा विश्वभरबाट आम दर्शकहरूले हामीलाई भिडियो लाइभ हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी शिक्षा क्षेत्रको बारेमा बहस अनि कुराकानी गर्दैछौँ। समग्र हिसाबमा गौरीगंगा नगरपालिकामा शिक्षाको अवस्था के छ, विशेष गरी यस क्षेत्रमा अत्यन्तै विवादमा रहेको मोहन्याल माध्यमिक विद्यालयले पछिल्लो समयमा केही सिपमूलक तालिमहरू आम जनताहरूको माझमा, विद्यार्थीहरूको माझमा र अभिभावकको माझमा र युवाहरूको माझमा ल्याइरहँदा मोहन्याल माध्यमिक विद्यालयको समग्र अवस्था के छ, खासमा मोहन्याल माध्यमिक विद्यालयमा विगत लामो समयसम्म राजनीतिकरण किन भयो, शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव किन देखिन्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी बहस अनि कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको मोहन्याल माध्यमिक विद्यालयका प्र केशवराज भट्ट र प्राविधिक शाखा कोडिनेटर भुमिराज खत्री हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद।
केशवराज भट्टजी, तपाईँ मोहन्याल माध्यमिक विद्यालयको प्र हुनुहुन्छ। खासमा विभिन्न उतार चढावका बावजुद पनि तपाईँहरूले तालिम सञ्चालन गर्दै हुनुहुन्छ मोहन्याल माध्यमिक विद्यालयको तर्फबाट। के कस्ता तालिमहरूको तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ?
सर्वप्रथम यो स्टुडियोमा बोलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र भिडियो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरू र प्रत्यक्ष रूपमा लाइभ सुनिरहनुभएका श्रोतावर्गज्यूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र मोहन्याल माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र हामीले भर्खरै एउटा यस क्षेत्रका गौरीगंगा नगरपालिकाभित्र बेरोजगार रहेका युवा युवतीहरूलाई लक्षित गरेर सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 7 सामाजिक विकास मन्त्रालय र सिटिभिटीको साझेदारीमा र
तालिमहरू सञ्चालन गर्दै हुनुहुन्छ हैन
साझेदारीमा उहाँहरूकै आर्थिक सहयोगमा हामीले 5 शीर्षकमा तालिमहरू सञ्चालन गरिरहेका छौँ। कम्प्युटर हार्डवेयर टेक्निसियन सम्बन्धी, त्यस्तै सामुदायिक कृषि सहायक, कुखुरा पालन, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र बेमौसमी तरकारी खेती गरेर 5वटा तालिमहरू र 7वटा सेक्सनमा विभाजन भएर 7वटा ठाउँमा यो तालिम कार्यक्रमहरू गौरीगंगा नगरपालिकाका चौमलामा 2वटा र विद्यालयमा 3वटा र यो मसुरिया पुरानो मसुरिया क्षेत्रमा चाहिँ 2वटा गरेर हामीले 7वटा कार्यक्रमहरू अहिले युवावर्गलाई मुख्य गरेर बेरोजगार रहेका र कम पढेका र भोलि उनीहरूको आर्थिक अवस्था सुधार होस्, उनीहरूको जीवनयापनमा सहजता होस् भन्ने
भन्ने उद्देश्यका साथ तालिमहरू सञ्चालन गर्दै हुनुहुन्छ।
उद्देश्यका साथ हामीले यो कार्यक्रम ल्याएका छौँ र यो कार्यक्रम सफलतापूर्वक सञ्चालन सम्पन्न
भुमिराज खत्रीजी, तपाईँ प्राविधिक शाखा कोअर्डिनेटर हुनुहुन्छ। खासमा उहाँले भनेअनुसार बेरोजगार युवा युवतीलाई यो तालिमले के फाइदा हुन्छ, यो तालिमको महत्त्व के छ?
सर्वप्रथम यो भिडियो लाइभ तथा रेडियो सुनिरहनुभएका श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार। म मोहन्याल मावि तथा प्राविधिक शिक्षालयको कोअर्डिनेटरको हैसियतले म के भन्न चाहन्छु भने, जो प्राचार्य सरले अघि नै भनिसक्नुभयो, जो बेरोजगार युवाहरूको लागि एउटा अवसरको कुरा हो। जो प्राविधिक शिक्षा अहिले 21औं शताब्दी हो, 21औं शताब्दीको विशेष महत्त्व छ।
प्राविधिक शिक्षाको विशेष महत्त्व छ।
यसमा के हुन्छ भने सबैभन्दा आफआफ्नो विषय सबैमा ठुलो हुन्छ।
हुन्छ,
त्यसैमाथि प्राविधिक शिक्षा 21औं शताब्दीमा वैज्ञानिक हो, विज्ञानको युग हो, त्यही भएर प्राविधिक शिक्षा आवश्यक छ। प्राय जसो अहिले यो कृषि प्रधान देश नेपालबाट युवाहरू चाहिँ विदेशिने प्लान हुने, विदेशिने समस्याले गर्दा अब यसमा सिटिभिटीले पनि केही कुराहरू प्राविधिक शिक्षा व्यवसाय तालिम परिषदले चाहिँ केही उ गरेर प्रदेश नम्बर 7 मा 6000 जनाको लागि चाहिँ यो सिपमूलक तालिम स्किल टेस्ट सञ्चालनको लागि चाहिँ हामीहरू प्राचार्य सर तथा कोअर्डिनेटर सबै प्राविधिक शिक्षालयका कोअर्डिनेटर र प्राचार्यज्यूलाई चाहिँ बोलाएको थियो।
सञ्चालन हुँदैछ
त्यसै अन्तर्गत हाम्रो स्कुलमा चाहिँ 5वटा कार्यक्रमहरू आयो, त्यसैमाथि 2वटा कार्यक्रमहरू थप पनि भएका छन्। यसले गर्दा दिगो फाइदाहरू यो सबैको लागि के हुन्छ भने स्किल टेस्ट गरिसकेपछि अथवा प्राविधिक शिक्षा यो 3 महिने प्राविधिक शिक्षा लगिसकेपछि यसबाट सबै कुराहरू लगिसकेपछि तपाईँको प्रमाणपत्र लगिसकेपछि जागिर खानुपर्छ भन्ने कुराको होइन। यसले चाहिँ आफ्नो सेल्फ डिफेन्स आफैले गर्न सक्ने, व्यवसाय गर्न सक्ने कुराहरूको चाहिँ दिने हुनाले यसमा चाहिँ हामीहरूले अझ यो सञ्चालन गरेका छौँ। के भन्छन् भने माछा मारेर खुवाउनु भन्दा माछा मार्न सिकाउनु चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा नै अन्ड्या मोहन्याल माबी तथा प्राविधिक शिक्षाले चाहिँ अब यो कुरा चाहिँ विश्वास गराउँछ। भन्नुको मतलब के हुन्छ भने बाहिरीबाट आएका प्रशिक्षार्थीहरूलाई सिकाएर बाहिरै पठायो, बाहिरी कुराहरू प्राविधिक शिक्षा गर्यो, तर त्यो समुदायको के को फाइदा छ, आफ्नो ठाउँमा के गर्ने त?
आफ्नै ठाउँमा, होइन?
अब त्यसको लागि प्राचार्य सरले र त्यहाँका समुदाय अथवा त्यहाँका के स्टाफ सरज्यूहरूले सबैले त्यो समुदायका गौरीगंगा नगरपालिकाभित्रका लगायत सबै त्यो भित्र पर्ने जुनसुकै व्यक्तिहरूले पनि अब हुन सक्छन्, राजनेताहरू जो सरोकारवालाहरू हुन्छन्, यिनीहरूको मातहतमा यिनीहरूको के कुराहरू चलाउने भन्ने हामी वडा वडाहरूमा पनि गएर चाहिँ यो कुराहरूको जानकारी गरायौँ।
तर कतिपय तालिमहरू नामको मात्रै तालिम हुन्छन्, व्यवहारमा त्यो कार्यान्वयन हुँदैन। तालिम हुन्छ होइन, पैसा सिद्धिन्छ, तर बालुवामा पानी खन्याए जस्तै हुन्छ, उपलब्धि शून्य हुन्छ,
तर अब यो तपाईँको के हुन्छ भने
कार्यान्वयन पछि अत्यन्तै फितल। तालिम सिक्छन्,
सबै कुराहरूमा के हुन्छ भने सबैले त्यो कार्य गर्यो भनेर अर्कोले हुन्न, एउटाले चोर्यो भन्दैमा चोरको साथीले चोर त हुन्न नि। त्यही भएर यसमा के हुन्छ भने यो बावजुद पनि हामी सबै कुराहरूलाई म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर सिक्नु कुरा होइन, अब यसलाई व्यवहारमा उतार्नु
तालिम सिक्नु मात्रै ठुलो कुरा होइन, तर सिकिसकेपछि त्यो कुरालाई व्यवहारमा उतार्नु सबैभन्दा, तालिम सिकिसकेपछि त्यो काम कतिले गरे त, होइन?
हो, त्यो कुरालाई हामी हेर्छौँ। त्यसैमाथि के हुन्छ भने हो
कुखुरा पालनको तालिम मानौ सिके, होइन, बङ्गुर पालन तालिम अथवा अन्य कुनै तालिम सिकिसकेपछि कतिजनाले त्यो कुरालाई कार्यान्वयनमा ल्याए, त्यो कुरा महत्त्वपूर्ण हो नि।
सबैभन्दा पहिला त त्यो कुरा महत्त्वपूर्ण हो। सबैभन्दा ठुलो कुरा के हुन्छ भने हाम्रो समाज चाहिँ परम्परागतवादी पद्धतिमा चाहिँ आस्थावान छ। के हुन्छ भने कुनै कुरा गर्यो भने त्यो कुरालाई यसरी हुन्न भन्ने हुन्छ। जस्तै हामीले कुनै पनि काँक्राको बिरुवा एउटा सार्नुपर्छ भनिदियो भने उहाँहरूले काँक्राको थाप्लो 4-5वटा बिरुवा एउटैमा सारिदिन्छ। यो पद्धतिले हामीले सुधार गर्न सक्दैनौँ। तर अब के हुन्छ भने हामीबाट सुधार अरूले सिकोस् र अरूले अरूलाई सिकाउने कुरा हो। यो प्राविधिक शिक्षा भनेको के हो भने डुइङ बाई लर्निङ भन्छ, गरेर सिक्ने र देखेर विश्वास गर्ने सिद्धान्तमा आधारित हुन्छ। देखेर अरूले विश्वास गर्यो, त्यो कुरा गर्यो। कसैले च्याउ उत्पादन गरेर हो च्याउ उत्पादन हुने रहेछ, हामीले च्याउ खेती गर्नु पर्यो र बेमौसमी तरकारी उत्पादन गर्यो, हामीले पनि बेमौसमी तरकारी उत्पादन गर्न सक्छौँ भन्ने कुराका साथ चाहिँ त्यो कुराहरू चाहिँ यिनीहरूमा निर्भर पर्नु पर्यो। तर के हुन्छ भने परम्परागत रूपमा हामी जुन खेती गरिरहेका छौँ यो खेतीले गर्दा हामी जुन प्रविधि त्यसमा प्रयोग गर्न चाहन्छौँ त्यसलाई पनि डाउनलोड गरिदिन्छ।
त्यसो भए तालिम सिक्नु आवश्यक छ। कुनै पनि काम गर्नुभन्दा अगाडि अनि त्यो सम्बन्धी नलेज, ज्ञान लिनु अनिवार्य आवश्यक छ।
हो, अनिवार्य छ, अनिवार्य छ, अनिवार्य छ। के हुन्छ लगम बिनाको घोडा भने जस्तै के हुन्छ भने तपाईँको तरकारी खेतीको लागि भने त्यो सम्बन्धी ज्ञान लिनु पर्यो।
तरकारी खेती गर्नु छ भने त्यो सम्बन्धी ज्ञान लिनु पर्यो, सिप लिनु पर्यो, जानकारी लिनु पर्यो।
यदि पढाउनु छ भने शिक्षण सम्बन्धी कुराहरू पनि जानकारी लिनु पर्यो।
पशुपालन गर्दैछ भने त्यो सम्बन्धी जानकारी लिनु पर्यो।
त्यो कुराहरू चाहिँ मध्यनजर गर्नुपर्छ। त्यसैमाथि के हुन्छ भने हामी गौरीगंगा नगरपालिकाको मध्यनजरमा अब मभन्दा पनि विशेषज्ञहरू अरू छन्, यहाँनिर प्राचार्य सर पनि हुनुहुन्छ र सबै श्रोताहरू पनि मभन्दा धेरै कुराहरूमा अगाडि हुनुहुन्छ। यो पढेको विषय कुरालाई मात्रै मै ठुलो भन्ने कुरा होइन, मभन्दा विज्ञ किसान पनि हुनसक्छ। यसै विषयमा के भइरहेको थियो भने कुनै बेला पनि किसानलाई आफूभन्दा सानो मानेर कहिले पनि तालिम दिइन्न। किसानलाई के हुन्छ भने किसान आफैमा विज्ञ भइसकेको हुन्छ, हामी पढेर विज्ञ गरेर हो गरेर उनले चाहिँ सिकिसकेका हुन्छ, हामी सैद्धान्तिक कुराहरूमा हुन्छौँ, उहाँ चाहिँ प्रयोगात्मक कुराहरूमा हुन्छन्।
गर्दा गर्दै व्यावहारिक हिसाबमा।
त्यही भएर चाहिँ यो कुराहरूलाई चाहिँ हामीले सिक्नै पर्ने हुन्छ जहिले
केशव राज भट्टजी, तपाईँ प्र हुनुहुन्छ मोहन्याल माध्यमिक विद्यालयको, अन्य धेरै कुराहरू तपाईँसँग आजको बहसमा गर्नु छ। जसरी यो तालिमको विषयमा अहिले हामीले बहस गरिरहँदा कुन कुन ठाउँमा कसरी तालिम गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो तालिम हामीले यहाँ एउटा सेड्युल नै दिएका छौँ। सकभर तपाईँ यो हामीले यो यही मिडिया मार्फतै हामीले बजाइ पनि रहेका छौँ विज्ञापन, हैन। कम्प्युटर हार्डवेयर टेक्निसियन भनेर हामी विद्यालयमा नै सञ्चालन गर्दैछौँ, मोन्याल माध्यमिक विद्यालयमै।
मोहन्याल माध्यमिक विद्यालयमै
यो मुख्य फोकस चाहिँ हाम्रो
कम्प्युटर होइन,
गौरीगंगा क्षेत्रभित्रका
यो कसले कसले सिक्न पाउँछन्?
युवावर्गलाई हो म भन्दैछु। यसमा
गौरीगंगा नगरपालिकाको जुनसुकै वडाको युवा भए पनि भयो
जुनसुकै वडाको पनि हो र साथसाथै इच्छा शक्ति भएको छन् भने गौरीगंगा बाहिरको पनि आउन चाहन्छ भने त्यसलाई अझ रोकावट छैन, त्यसलाई पनि छ अवसर, फ्रीमा छ।
भने फ्रीमा होइन, शुल्क लाग्दैन कम्प्युटर सिक्दाखेरि,
कुनै पनि तालिममा शुल्क लाग्दैन। उल्टो यो के अरे सामाजिक विकास मन्त्रालय तथा सिटिबिटीबाट हामीलाई आर्थिक सहयोग भएको छ र प्रत्येक सहभागीलाई दैनिक 40 रुपियाँ बराबरको नास्ता खर्च उपलब्ध गराइन्छ।
दैनिक 40 रुपियाँ बराबरको नास्ता खर्च, तालिम पनि सिकाउने, भत्ता पनि दिने,
दैनिक 40 रुपियाँ तालिम पनि भत्ता, अब त्यसलाई भत्ता नबनाऊ, भत्ता त 40 रुपियाँ दिन भन्न मिल्दैन, त्यसलाई भत्ता भन्न मिल्दैन।
नास्ता खर्च।
नास्ता खर्च र त्यहाँ हुने जति पनि खर्चहरू छन्, प्रयोगात्मक सामग्री खर्च, त्यो सबै हामीले नै बेहोर्ने हो, स्कुलले नै बेहोर्ने हो। त्यहाँ कुनै पनि यो सिक्ने सिकारुको कुनै पनि खर्च हुँदैन।
कम्प्युटर तालिम मोहन्याल माविमै हुन्छ, अन्ड्यामै हुन्छ,
मोन्याल माध्यमिक विद्यालयमा नै हुन्छ। यसको लागि न्यूनतम
एसएलसी पास हुनु पर्यो।
एसएलसी पास हुनु पर्यो र अर्को कुरो नेपाली नागरिकता भएको हुनु पर्यो र अर्को कुरो सिटिबिटीको कुनै पनि प्रोग्राममा तालिम नलिएको हुनु पर्यो, सिटिबिटीको
अहिलेसम्म सिटिबिटीको कुनै पनि तालिम नलिएको हुनु पर्यो।
नलिएको हुनु पर्यो र मुख्य गरेर बेरोजगार, रोजगारवालालाई होइन यो तालिम,
बेरोजगारीलाई रोजगारीको अवसर सिर्जना गर्ने तपाईँहरूको लक्ष्य उद्देश्य छ।
सिर्जना गर्नलाई हो, बेरोजगार हुनु लक्ष्य त्यो हो। त्यस्तै सामुदायिक कृषि सहायक तालिम भनेको छ।
यसको फर्म कम्प्युटरको कहाँ कसरी भर्ने, तालिम सिक्न चाहने व्यक्तिले कुन ठाउँमा सम्पर्क गर्ने,
यो म यसको लागि डिटेलमा पछि भन्छु फर्मको बारेमा। म थोरै यो तालिमहरूको बारेमा म यो अवगत गराउन चाहन्छु। श्रोताहरू सबै लाइभ पनि हेरिरहनु भएको छ, सुनि पनि रहनु भएको छ। यो कम्प्युटर हार्डवेयरमा अब कम्प्युटर हार्डवेयर भने के हो धेरैलाई यो पनि जानकारी नहुन सक्छ, हैन।
त्यसमा के के सिकाइन्छ?
यो भित्र हामीले के के सिक्ने छ त भन्दाखेरि कम्प्युटर साक्षरता, त्यसपछि कम्प्युटरको सुरक्षा कसरी गर्ने, त्यो भित्रको उपकरणहरू के छन्, सिम्बलिङ र कलर कोड कसरी गर्ने, डायग्राम ड्रइङ कसरी गर्ने, कम्प्युटर पार्ट्स र डिभाइसहरूको बारेमा, कम्प्युटर एसेम्ब्लिङ कसरी गर्ने, डाटा सम्बन्धी जानकारी कसरी लिने, त्यस्तै कम्प्युटर डिभाइसेसको मर्मत कसरी गर्ने, कम्प्युटर डिभाइसेस रिप्लेसमेन्ट कसरी गर्ने, कम्प्युटर सिस्टम अपग्रेडिङ कसरी गर्ने, डाउनलोडिङ कसरी गर्ने, अनि कस्टमरहरूको केयर कसरी गर्ने। जसै हामी यो कस्टमरको कस्टमर केयर भन्नाले भोलि त्यहाँबाट सिकिसकेपछि हाम्रो लक्ष्य र यो कार्यक्रमको मुख्य लक्ष्य के हो त भन्दाखेरि उसले व्यापार गरोस्, कुनै क्षेत्रमा स्वरोजगारमूलक कार्यक्रम गरोस् र व्यापार गर्दाखेरि कस्टमरहरू आउँछन्, त्यो कस्टमरको केयर कसरी गर्ने त्यो पनि त्यहाँ सिकाउँछौँ हामी। त्यस्तै व्यावसायिक विकास, त्यसको व्यावसायिकता विकास कसरी गर्न सकिन्छ त्यो पनि त्यहाँ सिक्न पाइन्छ, सिकिन्छ। र यति कुरा सिकिसकेपछि यो कम्प्युटर हार्डवेयरको अब यो ठुलो कोर्स त होइन, सामान्य कोर्स हो यो
कम्प्युटर सम्बन्धी मोटामोटी सबै जानकारी, कम्प्युटर बनाउनेदेखि होइन कम्प्युटर हार्डवेयर सम्बन्धी सम्पूर्ण जानकारी।
हार्डवेयर सम्बन्धी। हजुर। त्यस्तै सामुदायिक कृषि सहायक भन्ने अर्को तालिम छ। यसमा चाहिँ नर्सरी सामुदायिक कृषि सहायक भन्ने तालिम छ।
सामुदायिक कृषि सहायक
यसमा चाहिँ नेपाली नागरिकता भएको हुनु पर्यो र सिक्न चाहने व्यक्तिले नेपाली नागरिकता हुनु पर्यो र
सिक्न चाहने व्यक्तिले नेपाली नागरिकता हुनु पर्यो, नागरिकता लिइसकेको व्यक्ति हुनु पर्यो।
एकदम एकदम सम्पूर्ण तालिममा यो पाँच
अन्य परिचय खुल्ने परिचय पत्र भयो भने हुँदैन,
नै त्यो हामी सिटिबिटीले तोकिदिएको छ, नेपाली नागरिकता भनेर तोकिदिएको छ, अनिवार्य चाहियो।
नेपाली नागरिकता अनिवार्य चाहियो।
र सामुदायिक कृषि सहायकभित्र यहाँहरूबाट म श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने यसभित्र हामीले सिक्ने भनेको सामुदायिक कृषि सहायक भने के हो भन्ने पनि होला, होइन। यसमा म श्रोतावर्गलाई यो सामुदायिक कृषि सहायकभित्र हामीले के के सिक्नुपर्छ, के के हाम्रो सिप विकास हुन्छ हामीमा भन्दाखेरि नर्सरीको व्यवस्थापन कसरी गर्ने, मलखादको हामी कसरी हाल्ने त्यसमा, अनि मलखाद कुन मात्रामा हाल्ने, अनि किराहरूको नियन्त्रण तथा व्यवस्थापन कसरी गर्ने, अनि मौरी पालन, माछा पालन, च्याउ खेती, फलफुल खेती, अनि शोभा दिने बिरुवाहरूको व्यवसाय कसरी गर्ने, अनि बिउ उत्पादन कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, अनि त्यसको व्यावसायिक विकास कसरी गर्ने भन्ने कुरा सामुदायिक कृषि सहायकको तालिममा हामी यो कुरा सिक्नमा पाइन्छ त्यहाँ। त्यस्तै ग्रामीण पशु स्वास्थ्य सहायक भन्ने अर्को तालिम छ एउटा। यो तालिममा चाहिँ औजार र उपकरण सम्बन्ध र सामग्रीहरू कसरी प्रयोग गर्ने, अनि सुरक्षाका उपायहरू कसरी गर्ने, अनि पशु स्वास्थ्यको चाहिँ कसरी ख्याल राख्ने, अनि पशुमा लाग्ने रोगहरूको पहिचान र उपचार कसरी गर्ने, अनि पशुहरूलाई सुई कसरी लगाउने, पशुहरूको औषधि कसरी गर्ने, अनि पशुहरूको घाउ खटिरा सामान्य चिरफार कसरी गर्ने, अनि पशु चौपायाहरूको प्राथमिक उपचार कसरी गर्ने, अनि गोठ तथा खोर व्यवस्थापन कसरी गर्ने, अनि पशुको बन्ध्याकरण कसरी गर्ने, अनि पशुहरूको नस्ल सुधार कसरी गर्ने, पशुहरूलाई खोप कसरी लगाउने, यी कुराहरूको सिप विकास हुन्छ। त्यही कुराहरू त्यहाँ सिक्नमा पाइन्छ। र यो सामुदायिक कृषि सहायक खोलिसकेपछि हामी बिउ बिजनको पसलहरू राखेर पनि व्यापार गर्न सक्छौँ भने आफूसँग भएको जमिनको सही सदुपयोग गरेर त्यहाँबाट हामी व्यावसायिक खेती पनि गर्न सक्छौँ। त्यस्तै ग्रामीण पशु स्वास्थ्य सहायकको तालिम लिइसकेपछि हामी भेटनरी पसल पनि खोल्न सक्छौँ भने ग्रामीण क्षेत्रमा हामी एउटा ग्रामीण क्षेत्रमा गएर पशुहरूको उपचार गरेर पनि त्यहाँबाट पनि हामी केही आर्थिक लाभ लिन सक्छौँ। त्यस्तै अर्को एउटा व्यवसाय तालिम छ पोल्ट्री फार्म व्यवस्थापन भनेर, जसलाई हामी नेपाली भाषामा कुखुरा पालन भनेर पनि भन्छौँ सम्बन्धी।
कुखुरा पालन सम्बन्धी
यसमा चाहिँ कुखुरा पालनको योजना कसरी बनाउन सकिन्छ, कसरी बनाउने, अनि कुखुरा पालन गर्दाखेरि सुरक्षाका उपायहरू कसरी अपनाउने, सरसफाइ कसरी गर्ने, दैनिक कार्य सम्पादन कसरी गर्ने, फार्म व्यवस्थापन कसरी गर्ने, अनि मुर्गामा लाग्ने खोर रोगको रोकथाम कसरी गर्ने, अनि उत्पादन तथा बिक्री प्रवर्धन कसरी गर्ने। अहिले उत्पादन भइसकेपछि अहिले हामी धेरै धेरै हामी देख्न सक्छौँ।
उत्पादन भइसकेपछि
अब यो मुख्य गरेर यो यसका लागि हाम्रा प्रशिक्षकहरू पनि बाहिरबाट आउँछन् यो कुखुरा पालनका लागि सिकाउनका लागि।
सिकाउने प्रशिक्षकहरू
म तपाईँलाई यहीँ एउटा सेयर गर्न चाहन्छु एउटा कुरा। हाम्रा कृषकहरूले, हामीले सबैले यो भोग्या समस्या हो कि हामीले पनि हाम्रो मोहन्याल माध्यमिक विद्यालयमा पनि मुर्गा फार्म छ। हामीले एक लट भर्खरै यो माघको महिना एउटा एक लट निकाल्यौँ, बाहिर ब्रोइलर कुखुरा उत्पादन गऱ्यौँ।
उत्पादन गर्नुभयो,
र हामीसँग यो अब यो भेटनरी सम्बन्धी हामीलाई धेरै जानकारीहरू थिएन। त्यहाँ सिक्ने जो जेटिए पढिरहेका विद्यार्थीहरू छन् उनलाई यो पनि सिकाएर यसमा पनि भोलि उनीहरू केही गर्न सक्छन्, यो सिप पनि दिनुपर्छ है भनेर हामीले त्यो करिकुलमभन्दा बाहिरको ज्ञान दिन सिप सिकाउन खोजेका थियौँ। त्यो पोल्ट्री फार्म, त्यो जेटिएमा त्यो पोल्ट्री फार्म पर्दैन, तर त्यो पनि प्राविधिक सिप हो। यो सिके पनि विद्यार्थी के गर्न सक्छन् भविष्यमा भनेर गरेका थियौँ। तर यहाँ समस्या के देखियो त भन्दाखेरि हामीले भोगेको समस्या, त्यसैले हामी अब अझ दोबारा हाल्दैछौँ मुर्गा त, तर अब त्यो समस्यालाई हामी कसरी निराकरण गर्ने भनेर त्यो हामीले एउटा बाटो अपनाइसकेका छौँ। र यहाँ जो मार्केटिङको समस्या छ,
उत्पादन भइसकेपछि मार्केटिङ गर्न चुनौती छ,
उत्पादन गर्ने मार्केटिङको थुप्रै चुनौती छ। अनि एक्कासी उत्पादन भइसक्यो भने अनि यो ब्रोइलर खरिदकर्ताहरूले एक्कासी रेट घटाइदिँदो रहेछ कि, अनि वात्तै घटाइदिने, वात्तै घटाइदिने।
वात्तै किसानहरू मारमा पर्ने,
किसानहरूलाई त अहिलेको अवस्थामा के छ त भन्दाखेरि किसानहरूले गरिरहेछन्, गरेर उनीहरूलाई आफ्नो लगानी पनि असुल भइरहेको छैन। यो ब्रोइलर फार्म ब्रोइलरबाट के भइरहेछ त अहिले भन्दाखेरि यहाँको मार्केटको अवस्था र यो सबै सिप विकास नभएर हो। त्यो कहाँ जाने बिक्री गर्न भन्ने थाहा छैन, होइन? कसरी गर्ने? हामीले त्यही पाल्दाखेरि हाम्रो 102 किलो मरेको मुर्गा मर्यो, ठुलो भइसकेको मुर्गा भने रोगको पनि समस्या छ। त्यसको निराकरण कसरी गर्न सकिन्छ त्यो पोल्ट्री फार्ममा, कुखुरा पालनमा रोगको त्यो पनि, त्यसको पनि समाधान, त्यसको पनि केही सिपहरू के हामी यहाँ पोल्ट्री फार्ममा सिकाउँछ।
विभिन्न प्रकारको रोगको प्रकोप रहन्छ,
हामी बाहिरबाट प्रशिक्षकहरू आउँछन् यसका लागि, कृषिको हाम्रा यहीँ छन् प्रशिक्षक, तर यो पशु र पोल्ट्री सम्बन्धी चाहिँ बाहिरको प्रशिक्षकहरू आउँछ। त्यसैले मैले भोगेको समस्या के हो त भन्दाखेरि मार्केटिङको समस्या र जति पनि यो कृषकहरूलाई पनि त्यही होला। यो पोल्ट्री फार्म अहिलेसम्म व्यवसाय गर्नेवालाले कमाउने चाहिँ दाना र त्यो चारावालाका लागि मात्र हो, त्यो काम गर्नुपर्ने। हामीले एक लट निकाल्दाखेरि मैले त्यो अनुभव गरेँ।
आम्दानी भएन,
आम्दानी अरूले पनि धेरै किसानहरू हामी हेरौँ न ग्रामीण क्षेत्रमा गएर
कतिपयको डामाडोल अवस्था भएको छ, घाटामा पनि गएका छन्।
1-2 वर्ष चलाउने त्यसपछि छोड्ने, 1-2 वर्ष चलाउने छोड्ने समस्या त्यो छ कि। त्यसैले यसको मार्केटिङको व्यवस्थापन कसरी गर्ने र यसलाई व्यावसायिकरण कसरी गर्न सकिन्छ, त्यो यो सिप लिएर हामी पोल्ट्री फार्म व्यवस्थापन गऱ्यौँ भने पक्कै पनि हामीलाई घाटा हुँदैन। हामी नयाँ तरिकाले नयाँ सोच अनुसार अगाडि बढ्छौँ भन्ने यो तालिम लिइसकेपछि मेरो बुझाइ हो। त्यसैले म सम्पूर्ण यो पोल्ट्री फार्म गर्न चाहने, पोल्ट्री फार्म गरिरहेका यी व्यवसायहरूलाई पनि के भन्छु त भन्दाखेरि एउटा अवसर आएको छ अहिले, सुवर्ण अवसर छ होइन।
सुवर्ण अवसर,
हाम्रो नजिकै रहेको मोहन्याल माध्यमिक विद्यालयमा यो सम्बन्धी तालिम हुँदैछ होइन। यो सिप सिक्नलाई टाढा जानुपर्छ, तर नजिक धेरै खर्च गर्नुपर्छ, टाढा जानुपर्छ।
धेरै खर्च गरेर होइन,
हामी साँझ बिहान घरकै काम गरेर पनि हामी यो सिप निशुल्क हिसाबमा नास्ता खर्च दिएको छ होइन, कुनै एक रुपियाँ पनि खर्च हुँदैन।
निशुल्क हिसाबमा
त्यसैले यो अवसरको हामीले सही सदुपयोग गर्न सक्नुपर्छ।
सदुपयोग गरौँ।
यो मुर्गा फार्म गर्न चाहने मैले व्यवसायीहरू र व्यक्तिहरूलाई मैले भनेको, साथसाथै अन्य तालिमहरू पनि जो आएका छन् यो अवसरको रूपमा हामीले लिनुपर्छ।
व्यक्तिहरूले
यो हाम्रो नगरपालिकाले पनि दिइरहेको छ 2 दिने 4 दिने तालिमहरू, तर यो भिन्नै हो, त्यस्तो तालिम होइन। यो 3 महिने कोर्स हो। यो कोर्स गरिसकेपछि निरन्तर चल्छ र योले 3 महिनापछि चाहिँ सिटिभिटीबाट उहाँहरूको स्किल टेस्ट भन्ने हुन्छ।
3 महिनासम्म निरन्तर चल्छ।
स्किल भनेको लिखित परीक्षा हुँदैन, उहाँहरूले के के सिक्यो त सम्बन्धित ठाउँमै आएर सिटिभिटीका सरहरू अथवा त्यहाँबाट आउने जो आउने हो कर्मचारीहरू, उनीहरूले स्किल टेस्ट परीक्षा लिन्छ। परीक्षा लिइसकेपछि सिटिभिटीले प्रमाणपत्र दिन्छ, जो कि अन्तर्राष्ट्रिय लेभलमा पनि मान्यता प्राप्त हुन्छ त्यसले। र जो गाउँघरतिर चलिरहेका यी तालिमहरू छन्, सिप त त्यसले पनि पक्कै पनि सिपको विकास हुन्छ, तर अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसले मान्यता त्यति पाउँदैन। सिपको त विकास हुन्छ तर प्रमाणपत्रले त्यति मान्यता पाउँदैन। त्यसैले सिटिभिटी भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त
मान्यता प्राप्त प्रमाणपत्र पनि तपाईँहरूले दिनुहुन्छ सिकिसकेपछि।
एकदम एकदम सिकिसकेपछि।
कुन कुन ठाउँमा कस्तो कस्तो तालिम सञ्चालन गरिदिनुहुन्छ, कुन कुन वडामा यो फर्म कहाँ कहाँ पाउने होइन?
म यो पनि भन्छु,
कतिपय बेरोजगार युवा युवतीले धेरैले यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो केशव राज भट्टजी होइन?
फर्म हामी सम्बन्ध
भिडियो लाइभ पनि आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ र विशेष गरी यो सिपमूलक तालिम तपाईँहरूले सञ्चालन गरिरहँदा यसको फर्म कुन ठाउँमा कसरी कहाँ भर्ने?
यो कम मैले भने जुनसुकै तालिम लिनको लागि पनि हामीले सम्बन्धित वडा कार्यालयहरूमा हामीले फर्म पठाइसकेका छौँ। अब भोलि पुग्छ, आज हामीले वितरण गऱ्यौँ, त्यहाँ कर्मचारी हामीले खटाइसकेका छौँ।
सम्बन्धित वडा कार्यालयमा फर्म पाउन सकिन्छ।
सम्बन्धित वडा सकिन्छ
कुन कुन वडामा कुन कुन तालिमको फर्म पाइन्छ?
जुनसुकै सबै तालिमको तपाईँको इच्छा लागेको भर्नुहोस्। त्यहाँ कम्प्युटर सिक्नु छ भने जसै 11 नम्बरको कुनैलाई कम्प्युटर सिक्ने इच्छा भयो 11 नम्बरमै फर्म भर्न सकियो, तर तालिम कम्प्युटरको विद्यालयमा हुने भयो होइन।
11 नम्बरमै फर्म भर्न सकियो।
म यहाँ तपाईँलाई सुनाउँछु, सबै श्रोतावर्गलाई सुनाउँछु।
मोहन्याल माविमा
कम्प्युटर हार्डवेयर टेक्निसियनको तालिम चाहिँ विद्यालयमा हुने, सामुदायिक कृषि सहायकको तालिम विद्यालयमा हुने र वार्ड नम्बर 1, 2, 4 र 6 को पाइक पर्ने स्थान हामी आवेदकहरूको आइसकेपछि त्यसमध्येबाट यो तालिम भनेको 20 जनाको लागि हो।
तपाईँहरू छलफल गर्नुहुन्छ,
एउटा समूहमा 20 जना मात्र हो तालिम लिने, 20 जना हो।
एउटा समूहमा एउटा ग्रुपमा 20 जना आउने भयो,
सबैको आवेदक आइसकेपछि 20 जनाको पाइक पर्ने ठाउँ कुन हो त? वार्ड नम्बर 1, 2, 4 र 6 को त्यहाँबाट आएका आवेदकहरूको पाइक पर्ने ठाउँ कहाँ छ त्यो हेरेर हामी पछि उनीहरूकै पाइक पर्ने स्थान ठाउँ तय गर्छौँ।
ठाउँ तय गर्नुहुन्छ,
त्यस्तै कुखुरा पालन सम्बन्धी तालिम लिनु छ भने यो विद्यालयमा नै सञ्चालन हुन्छ। त्यस्तै ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम लिन चाहनुहुन्छ भने फर्म जुनसुकै वडाबाट पनि भर्न सकियो र यसको तालिम हुने स्थान चाहिँ वार्ड नम्बर 7, 8, 10 र 11 को पाइक पर्ने स्थानमा आवेदकहरू जति आए जति त्योमध्ये चाहिँ 20 जना सिलेक्ट भइसकेपछि 20 जनाको पाइक कहाँ पर्छ त्यहाँ हामी यो ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता सम्बन्धी तालिम चलाउँछौँ। त्यस्तै बेमौसमी तरकारी खेती वार्ड नम्बर 1, 2, 4 र 6 को पाइक पर्ने स्थान हामीले भनेका छौँ। त्यस्तै बेमौसमी अर्को तरकारी खेती वार्ड नम्बर 7, 8, 10 र 11 को पाइक पर्ने स्थानमा हामीले भनेका छौँ। र यी सम्पूर्ण कार्यक्रमका लागि आफ्नो वडा कार्यालयमा गएर र अन्डैयाको हकमा भन्यो भने अन्डैयाको अब वडा कार्यालय विद्यालय नजिकै भएर आउँदाखेरि हामीले वडा कार्यालयमा पुगेका छैनौँ। वार्ड नम्बर 5 को हकमा वार्ड नम्बर 5 का यो आवेदकहरूले विद्यालयमै नै आएर आवेदन दिइदिन हुन म अनुरोध गर्न चाहन्छु।
विद्यालयमा आएर आवेदन फर्म भर्न सकियो,
विद्यालयमा आएर सकिन्छ। हाम्रो वडामा पनि घुम्छन् कर्मचारीहरू त घुम्छन् र कोही कदाचित छुट्न सक्छ, घुम्ने क्रममा पनि कोही भेट नभएर छुट्न सक्छ, उहाँहरूलाई विद्यालयमा आएर आवेदन भरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, आवेदन भर्दाखेरि तपाईँहरूले
अनिवार्य
नागरिकताको फोटोकपी र एउटा फोटो चाहिँ अनिवार्य लिएर आउनुहोला। र कम्प्युटरको लागि चाहिँ एसएलसी पासको डकुमेन्ट अथवा एसईई को एसएलसी को पासको डकुमेन्ट, एसईई को चाहिँ एसईई को डकुमेन्ट।
चाहियो,
एसईई भनेको पास फेल हुँदैन, एसएलसी भनेको चाहिँ पास हुन्छ। त्यसैले पुरानो छ भने चाहिँ एसएलसी पासको डकुमेन्ट र एसईई दिएको छ भने एसईई को डकुमेन्ट लिएर त्यसको फोटोकपी राखिदिनु होला।
एससीको डकुमेन्ट एक प्रति फोटा चाहियो।
एकप्रति फोटो ल्याएर
अरू तालिमको लागि शैक्षिक योग्यता तोक्नु भएको छैन कम्प्युटर बाहेक,
हामीले तोक्ने भन्ने होइन, यो हामी तोक्दैनौँ। यो भनेको सिटिभिटीले तोकेको हो, यो हामीले तोक्दैनौँ। हामीले त सिटिभिटीले जुन निर्देशन दियो त्यही अनुसार काम गर्ने हो।
त्यो अनुसारको काम गर्ने हो।
त्यसैले सिटिभिटीले अरू कुनै तालिममा चाहिँ तोकेको छैन।
र एसएलसी यो कम्प्युटर हार्डवेयरमा मात्र तोकेको छ। अर्को साथै मैले एउटा कुरा यहाँबाट के भन्न चाहे त भन्दाखेरि कुनै समुदायमा कुनै किसिमको तालिम चलाउनु पर्ने अवस्था छ भने त्यहाँबाट माग आओस्, मोहन्याल माध्यमिक विद्यालयले पहल गर्छ, तालिमको लागि पहल गर्छ, त्यहाँबाट माग आउनु पर्यो, हामी पहल गर्छौँ र सकभर चलाउँछौँ, त्यो क्षेत्रमा पनि चलाउँछौँ तालिम गर्नु छ भने।
तालिमको लागि कुनै पनि ठाउँमा तालिम गर्नु छ भने,
तर के छ त भन्दाखेरि हामी अन्य ठाउँमा यो जसै कम्प्युटरको त माग आइरहेछ, तर हामी कम्प्युटरको चलाउन सक्ने अवस्थामा छैनौँ, किनकि कम्प्युटरका लागि त्यही अनुसारको 20वटा कम्प्युटर चाहिन्छ, त्यही अनुसारको व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्न गाह्रो छ। त्यसैले हामी अर्को ठाउँमा चलाउन सक्ने भनेको कृषिसँग सम्बन्धित, हामी विद्यालय पनि हाम्रो प्राविधिक धार पनि कृषिसँग सम्बन्धित भए हुँदाखेरि तपाईँहरूको क्षेत्रमा यहीँबाट मैले यो श्रोतावर्गलाई अनुरोध गर्न चाहे, तपाईँको क्षेत्रमा कुनै कृषि सम्बन्धी तालिम गर्नु छ भने त्यो पनि ढिलो होइन, हामीले चैत 1 गते भित्रै स्टार्ट गरिसक्नुपर्नेछ सबै।
तालिम गर्नु छ भने कृषि सम्बन्धी
र सुदूरपश्चिमका 6000 युवावर्गहरूलाई अहिले तालिम दिने कार्यक्रम रहेको हुँदाखेरि यदि माग आयो भने हामी तपाईँलाई चाहिँ उपलब्ध गराउँछौँ भनेर सिटिभिटी कार्यालयबाट हामीलाई त्यही अनुसारको खबर भएको हुँदाखेरि यदि माग छ भने त्यो मागको आधारमा हामीले पुनः माग गरेर चलाउन सक्ने अवस्था छ। तर 100% अहिले यहीँबाट म चलाइहाल्छु भन्ने होइन, हामीले प्रक्रिया अगाडि बढाउने हो, माग उहाँ राख्ने हो, उताबाट एप्रुभ भयो भने हामी चाहिँ चलाउन सक्छौँ। कृषिको हामीसँग जनशक्ति पनि छ र हामीसँग सामग्रीहरू पनि छ, कृषिसँग सम्बन्धित सामग्री पनि छ।
कृषि सम्बन्धी तालिम दिनको लागि।
त्यसैले कृषिसँग सम्बन्धित हामी तालिमहरू चलाउन सक्छौँ भन्ने हो।
भुमिराज खत्रीजी, खासमा यो प्राविधिक शिक्षाको महत्त्व के छ? यो सिपमूलक तालिमहरू किन सिक्ने?
प्राविधिक शिक्षाको महत्त्व भन्ने कुरा त हामीले सबैलाई अवगत भएकै कुरा हो। तर अब के हुन्छ भने यो प्राविधिक शिक्षा यदि आवश्यकै थिएन भने त किन बनाइन्थ्यो त, किन प्राविधिक शिक्षा लागू हुन्थ्यो? अहिले प्राविधिक शिक्षा यो चिज हो कि हामीले परिवारमा एक बच्चा दुई बच्चा जन्माउनु र परिवारमा 6-7वटा बच्चा जन्माउनु एउटै किसिमको छ। परम्परागत खेतीमा के थियो भन्यो भने एउटै एउटै ठाउँमा पनि 6-7वटा बिरुवा लगाइन्थ्यो भने अब यो प्रविधिमा के छ भने एक ठाउँमा एउटा बिरुवा उत्पादन गर्नुहोस्, किनकि त्यसले पाउने कुराहरू पोषण, त्यहाँबाट पाउने तत्त्वहरू चाहिँ एक्लैले खान पाउँछ, हुर्किन्छ, छिटो फल्छ, राम्रो फल्छ। त्यस्तै बच्चाको कुराहरू हो।
राम्रो फल पाइन्छ,
यस्तो किसिमले के छ भन्यो भने अब प्राविधिक शिक्षाको महत्त्व भन्नुहुन्छ भने तपाईँ के भन्नुहुन्छ भने अब व्यावसायिक निर्वाहमुखी खेती थियो यहाँभन्दा अगाडि, निर्वाहमुखी खेतीलाई अब व्यावसायिक खेतीमा लैजानको लागि चाहिँ प्राविधिक शिक्षा अगाडि बढ्यो। परम्परागत खेतीले गर्दा निर्वाहमुखी मात्रै थियो, यान्त्रिकरण हुनु पर्यो।
व्यवसायीकरण र यान्त्रिकीकरण हुनु पर्यो कृषि क्षेत्रमा, हैन?
तपाईँको निर्वाहमुखी खेतीले गर्दा, म पनि एउटा किसानको छोरा हो, जो निर्वाहमुखी मेरो परिवारमा पनि के हुन्थ्यो भने बुवा आमाले चाहिँ किसानी काम गर्नुहुन्थ्यो र आफ्नै परिवार मात्र चलाइन्थ्यो र तर त्यसैमा पनि जग्गा लिजमा लिएर यदि काम गरेर व्यवसायिक खेती गरेको भए अझ केही फाइदा हुन्थ्यो, दुई चारजना अरूलाई पाल्न सकिन्थ्यो। त्यही भएर निर्वाहमुखी खेतीलाई पनि व्यावसायिक खेतीमा लैजान सकिन्छ यसले। प्राविधिक शिक्षा भनेको र उचित ढङ्गबाट कम क्षेत्रफल भएको ठाउँमा बढी उत्पादन गर्न सकिन्छ र समयमा बेसिजनमा र सिजनमा दुईटै सिजनमा उत्पादन गर्न सकिने भयो। अब यसले के छ भने जस्तै हाम्रो बेमौसमी तरकारी आइरहेको छ, बेमौसमी तरकारी भनेको जो सिजनभन्दा अर्को सिजनमा चाहिँ उत्पादन गर्ने, जो त्यसको लागि उपयुक्त वातावरण छैन भने त्यो सिजनमा उत्पादन गर्ने हो। जस्तै टमाटरलाई हामीले बर्खा सिजनमा उत्पादन गर्छौँ, किनकि हामीले माग हाम्रो त्यो हो, माग त्यो हो जो हाम्रो निर्यातभन्दा आयात बढी छ।
उत्पादन गर्छौँ।
त्यो आयातलाई घटाउनको लागि हामीले निर्वाहमुखीभन्दा व्यवसायिक खेती गर्नु जरुरी छ। अब गौरीगंगा नगरपालिकाको हैसियतमा भन्ने हो भने जो अन्ड्या मोहन्याल माबी स्कुल छ त्यो स्थानमा चाहिँ व्यवसायिक खेती भर्खर सायद एक वर्ष लगभग हुन लाग्यो, केरा खेती चाहिँ हुँदैछ। यो के हो भने यहाँभन्दा अगाडि कोही थिएन, अब त्यसलाई देखे त्यो महत्त्व के छ त व्यवसायिक खेतीको हो, त्यसमा प्राविधिक शिक्षा आवश्यक छ। त्यत्तिकै खेती गर्न योग्य छैन। पहिला फडानी गरिन्थ्यो जङ्गलमा, इजर हाल्नु भन्छन् अब स्थानीय भाषामा, इजर हालेर खेती गर्थे, तर के हुन्थ्यो भने त्यो पनि निर्वाह परिवारकै लागि मात्रै हुन्थ्यो, दुई चारजनालाई पालिन्थ्यो, त्यति नै हुन्थ्यो। तर अब त्यसै ठाउँमा पनि, सानो ठाउँमा पनि, एउटै कट्टामा पनि तपाईँ गहुँ लगाउने ठाउँमा तरकारी लगाउनुहोस्, त्योबाट उत्पादन हेर्नुहोस्। एक महिना एक वर्ष नहोला, पछिल्लो वर्षको तुलनामा गहुँभन्दा तरकारीले केही फाइदा दिन्छ कि?
अहिले के भन्छ भने प्राविधिक शिक्षामा हामीले के गर्छौँ भने सबैभन्दा पहिला माटोको परीक्षण गर्नुहोस्, माटो कस्तो किसिमको छ, हो माटोको अवस्था बुझ्नु पर्यो।
माटोको अवस्था बुझ्नु पर्यो सबैभन्दा पहिले,
त्यो माटोले कस्तो किसिमको बिरुवालाई माग गरेको छ अथवा छैन, हामीले सुधार गर्नु पर्यो कि त्यस्तो किसिमको सिर्जना गर्ने हुनाले हामीले माटोको सुधार गर्नुपर्ने। प्रायः जसो के हुन्छ भने अब हाम्रो गाउँ टोलमा पनि प्रविधि नआएको होइन, प्रविधि आएको छ, तर हो प्रविधिको दुरुपयोग भयो।
सही सदुपयोग हुन सकेको छैन प्रविधिको।
प्रविधिको दुरुपयोग गर्ने भनेको जो हामी जान्ने बुझ्ने समुदायका मान्छेहरू छन्, जसले जाने बुझेका, यदि नजाने बुझ्ने मान्छेहरू छन् भने उनले बनाइरहेछ भने यस्तो हो भनिदिन्नौँ हामी, छैनौँ। त्यही हालतमा हामी पनि त्यसै स्कुलमा छौँ, त्यहाँ वरपर कस्तो तरिकाले लगाइरहेको छ, यस्तो लगाउनु पर्छ भन्ने हाम्रै पनि गल्ती छ। हो, यस्तो किसिमले दुरुपयोग भइरहेको छ, हो बाँड्नु पर्यो।
आफूमा भएको सिप ज्ञान अरूलाई बाँड्नु पर्यो सबैभन्दा पहिले, होइन?
हो, प्राविधिक शिक्षामा यही छ, एउटामा भएको कुराहरू अर्को सिकाउनुहोस्, प्रसार हुने हो। प्रचार प्रसारले गर्दा के हुन्छ भने एकले अर्कोलाई गर्ने हो, अर्कोले अर्कोलाई गरिसकेपछि त आफै विकास हुने हो। तपाईँको रोजगारको कुराहरू जस्तै केरा खेती अन्ड्यामा गर्यो, 7-8 जनाले त जागिर पाए नि, रोजगार पाए। यस्तो किसिमले के हुन्छ भने हामीहरूको महत्त्व त्यसैभित्र झल्किहाल्यो, प्राविधिक शिक्षाको महत्त्व त्यसैभित्र झल्किहाल्यो। जो विदेश पलायन हुने 5-6 जना थिए तिनीहरूले त्यहाँ रोजगार पाए, त्यसै ठाउँ धेरै किसिमका हुन्छन् भने त्यहाँ पनि तिनीहरूले रोजगार पाए, त्यो भयो। त्यसैभन्दा अब पहिला यहाँ के थियो भने 2068 विक्रमसम्म 2068 सालको जनगणना अनुसार औसतमा 65.6% संलग्नता चाहिँ जनसङ्ख्या कृषिमा थियो। त्यसैमा पनि पुरुषभन्दा महिलाको थियो 72.2% चाहिँ संलग्नता
तर नेपालमा किसानको अवस्था हेर्ने हो भने किसानलाई हेर्ने दृष्टिकोण छ नि आजको दिनमा एकदमै नकारात्मक छ, होइन? किसान हेपामा छन्, किसानलाई सरकारले पनि सही रूपमा हेर्न सकेको छैन। त्यही भएर पनि कृषि पेसाप्रति नेपालीहरूको आकर्षण भत्तै घटेको छ, हैन?
हो। म यही भन्न चाहन्छु, के हुन्छ भने सम्मान छैन, सम्मान छैन।
सम्मान छैन कृषकहरूको।
यही हेरौँ हामी के हुन्छ भने सरकारी कार्यालयमा
एउटा सरकारी कार्यालयमा, नगरपालिकामा अथवा कुनै पनि सरकारी कार्यालयमा, मन्त्रालयमा एउटा किसान जाओस्, उसलाई एउटा किसान त हो नि भन्ने हिसाबमा हेपा प्रवृत्तिमा हेरिन्छ।
भन्ने
उसको ठाउँमा एउटा कोट टाई सुट लगाएको मान्छे गयो भने उसलाई सम्मान दिइन्छ। हुन त त्यही किसानले फलाएको खानेकुरा खाएर सबै बाँच्छन्, तर पनि किसानलाई हेर्ने दृष्टिकोण छ नि एकदमै गलत छ।
एकदम एकदम एकदमै गलत छ, यो गलत छ, चेन्ज हुनु आवश्यक छ।
यो त चेन्ज हुन आवश्यक छ नि। सही सम्मान छैन किसानको,
अब तपाईँको यही कुराहरूले के छ भन्यो भने कृषकका छोराछोरी सबै हुन्, सबैभन्दा सुरुवात कृषिकै सुरुवात हो। खेती गर्यो सबैले, ढुङ्गे युगबाट आइसकेपछि कुन बिरुवा उम्रियो त, बिरुवा उम्रिसकेपछि त्योबाट फल उत्पादन गर्यो। सबैभन्दा शिक्षा अगाडि लिने कुराहरू त के थियो भने सिकाइ भन्ने कुरा धेरै अगाडिदेखि लागू होला, तर कृषिको कुराहरू के भन्छ भने यो हामीहरूले जुन ठाउँ गयो कृषिसम्म सम्बन्धित छ। कसैले कोट लगाएर जाओस्, जे लगाएर जाओस्, अफिस धाओस्, जे होस्, बिहान बेलुका छाक टार्नको लागि अझ धाउनु पर्ने चाहियो।
खानेकुरा चाहियो।
त्यो केबाट हामी केमा निर्भर गर्छौँ भने किसानमा। यो गलत के छ भने शिक्षित व्यक्तिहरूकै हो, हामीहरूले नै हो गरेको,
तर नेपालमा धेरै मान्छे कृषि पेसामा आबद्ध छन्, तर पनि हामी परनिर्भर छौँ, होइन?
परनिर्भर छ।
मैले थोरै कुरो तपाईँको प्रसङ्गमा थोरै कुरो मैले थपेँ। यो राज्यको त पक्कै पनि कमजोरी नै छ। यो कृषकका समस्याहरू उसले बुझ्न सकेको छैन, कृषकका पीडाहरू के छन् त्यो बुझ्न सकेको छैन। र अलिकति हाम्रो पनि थोरै कता अलिकति कमजोरी छ कि जस्तो लाग्यो कि। मैले अन्डाको परिवेशमा मैले धेरै टाढामा जान चाहेन, अन्डाकै परिवेशमा कुरो गर्न चाहेँ। अन्डाको परिवेशमा हेर्ने हो भने त्यहाँ 5 कट्ठा 10 कट्ठा जग्गा नभएको कोही पनि छैन, धेरैको छ, कम्तीमा पनि 5 कट्ठा जग्गा सबैको छ।
धेरैको छ जग्गा
तर हामी त्यो 5 कट्ठामा व्यावसायिक तरिकाले कृषि कार्य मात्र गर्यो भने पनि हाम्रो त्यो इन्डियामा हामी जति कमाउँछौँ त्योभन्दा बढी आम्दानी गर्न सकिन्छ। त्यतातिर हाम्रो सोच कहिल्यै भएन के। इन्डियामा जाँदाखेरि उहाँ जुनसुकै काम गरे पनि इन्डिया जाँदाखेरि सबै नेपालीले राम्रो काम पाउँछ भन्ने छैन कि छैन।
छैन,
कति हामी सुन्नमा आउँछ, मिडियामा आउँछ त्यो कुराहरू, कति दुःख पाएका छन्, कति कति अपहेलित भएका छन्।
धेरै दुःख पाएका छन् नेपालीहरूले विदेशमा,
म्याक्सिमम् अन्डाको सवाल विदेश त अरू गाउँका जान्छन्, प्रायः विदेश अन्डाको कमै जान्छ। अन्डाको जाने भनेको मैले अन्डा सवालमा मात्र कुरा गरेँ अहिले, अन्डाको इन्डिया हो जाने र विदेशमा पनि गएका उनीहरूले थुप्रै दुःख पाएका छन्। र यसरी हामीसँग 5 कट्ठा 5-10 कट्ठा जग्गा नहुने कम कमै छन् कि यो क्षेत्रमा, कसैको नहोला त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूले पनि यो कृषि क्षेत्रलाई वैज्ञानिक तरिकाले कृषि कार्य त्यसैमा गर्यो भने बढी आम्दानी गर्न सकिन्छ भन्ने त्यो सोच राख्नु पर्यो। र जसले गर्दाखेरि उनीहरूको आर्थिक अवस्थामा पनि सुधार हुन्छ र अर्को देश पनि स्वनिर्भर आत्मनिर्भर बन्दै जान्छ कि।
सुधार हुन्छ।
त्यसैले
त्यसो गर्ने हो भने, इच्छा शक्ति हुने हो भने नेपाली माटोमा पनि सुन फलाउन सकिन्छ, होइन?
एकदम सकिन्छ, सकिन्छ, एकदम
सकिन्छ, सकिन्छ।
इच्छा शक्ति हुनु पर्यो।
सकिन्छ, एकदम सकिन्छ।
त्यसको लागि एउटा सुवर्ण अवसर तपाईँहरूले पनि ल्याइदिनु भएको छ, विभिन्न तालिमहरू दिने किसानहरूलाई कृषि सम्बन्धी।
हो हो, एकदम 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 कृषकहरूलाई विभिन्न किसिमका तालिमहरू हामी सञ्चालन गर्दैछौँ र यो तालिमले यदि पुग्दैन भने हामी मागको आधारमा थप तालिमहरू पनि ल्याउँछौँ। मैले अघि नै भनिसकेँ, हामी आग्रह गर्छौँ। उहाँ आग्रह गरिसकेपछि पक्कै उहाँले बोलिसकेको छ मसँग, म खुदै गएको थिएँ त्यहाँ, मसँग उहाँले भन्नुभएको छ, हामीले त 16वटा तालिम माग गरेका थियौँ, ल यहाँ गर्नुपर्छ, यो क्षेत्रका युवावर्गलाई, यो क्षेत्रका किसानहरूलाई तालिम दिनुपर्छ भनेर मैले 16वटा तालिमहरू माग गरेका थिएँ। हामीहरू 7वटा एप्रुभ भएको छ। उहाँले मसँग के भन्नुभयो त भन्दाखेरि, सर यो 16वटालाई यो व्यवस्थापन गर्न गाह्रो हुन्छ, अहिले 7वटा लगेर जानुहोस्, यसलाई व्यवस्थापन गर्नुहोस् र
अरू तालिम आवश्यकता अनुसार हामी दिन्छौँ,
तपाईँको क्षेत्रमा यदि त्यो आवश्यकता छ भने आवश्यकता कलेक्सन गर्नुहोस्, तपाईँको क्षेत्रको आवश्यकता के हो र तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ भने त्यो अनुसार हामी तालिम तपाईँहरूलाई उपलब्ध गराउन एकदम तयार छौँ भनेर उहाँले भनिसक्नु भएको छ।
त्यो अनुसारको तालिम दिन हामी तयार छौँ, उपलब्ध गराउँछौँ।
त्यसैले यहाँको इच्छा के छ, यहाँको आवश्यकता के छ, त्यो यदि भयो भने हामी तालिम ल्याउन सक्छौँ। तर तालिम ल्याउनु मात्र ठुलो कुरो होइन र यो तालिम ल्याइसकेपछि यो तालिमलाई सफलतापूर्वक सम्पन्न गर्नमा सबभन्दा ठुलो चुनौती छ।
सम्पन्न गर्नु सबैभन्दा ठुलो कुरा हो।
अब यहाँ यो सफलतापूर्वक सम्पन्न गर्नमा म यो मिडियाबाटै सम्पूर्ण यो जनप्रतिनिधिज्यूहरू र समाजसेवी, बुद्धिजीवी, विद्यार्थी, किसान, पत्रकार, सम्पूर्ण महानुभावहरूलाई यो एउटा अवसर हो। यो अवसरमा
सहभागी हुनुहोस्,
अवसरवाला कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनमा यहाँहरूले आफ्नो तर्फबाट सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र साथै मैले अघि नै भने थप तालिमहरू पनि आवश्यकता छ भने त्यो ल्याउनमा पनि तपाईँहरूको साथ सहयोग हुन्छ भने हाम्रो क्षमता त यति हो, हाम्रो आफ्नो क्षमता हामी यति चलाउन सक्छौँ भने तपाईँहरूको साथ सहयोग हुन्छ भने हामी थप अन्य तालिम पनि चलाउन सक्छौँ।
अन्य तालिमहरू पनि तपाईँहरू ल्याउन तयार हुनुहुन्छ।
एकदम एकदम सक्छौँ।
अब हामी प्रसङ्ग बदलौँ। मोहन्याल माध्यमिक विद्यालयको कुरा गर्ने हो भने केशवराज भट्टजी, यो वर्ष यो क्षेत्रमै सबैभन्दा विवादित विद्यालय आलोचित बन्यो। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, विभिन्न तालिम सञ्चालन गर्नुभएको छ, कृषि क्षेत्रमा क्रान्ति गर्नुपर्छ भन्ने तपाईँहरूको लक्ष्य उद्देश्य छ। तर पनि किन विद्यालय यति विवादित बन्यो कि हदैसम्मको विवाद मोहन्याल माध्यमिक विद्यालयमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भयो? किन भयो? कसको कारण भयो विद्यालयमा विवाद? यसको जिम्मेवारी कसले लिने? दोष कसले लिने? केशवराज भट्टजी आज बताउनुहोस्, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ।
अब यसो यसो
खुलासा कुरा है, क्लियर कुरा, सिधा प्रश्नको सिधा जवाब।
विद्यालय विद्यालय हरेक क्षेत्रमा बदनामित भाव होइन।
तर धेरै आलोचित भयो होइन?
विद्यालयको हरेक क्षेत्र आलोचित।
केशवराज भट्टलाई यो प्रश्न सोध्नुहोस् तपाईँ मिडियामा ल्याएर भनेर धेरैले मलाई भनेका छन्।
म तपाईँलाई यही मिडियाबाट र सम्पूर्ण श्रोतावर्ग र सम्पूर्ण श्रोतावर्गलाई म के अवगत गराउन चाहन्छु त भन्दाखेरि विद्यालय हरेक क्षेत्रमा बदनामित भए होइन।
तपाईँ खुलासा गर्नुहोस् आज यो प्रश्नको जवाब।
विद्यालयको प्रशासनिक काममा बदनामित भएको छैन, विद्यालयको शैक्षिक गुणस्तरको सवालमा बदनामित भएको छैन, विद्यालयको अन्य गतिविधिको सवालमा बदनामित भएको छैन, विद्यालयको आर्थिक अनियमितताको सवालमा बदनामित भएको छैन। बदनामित कसरी भयो यो कुरा पनि तपाईँ मिडियाकर्मीहरूले बुझ्न जरुरी छ।
कसरी भयो? कसको कारण भयो?
तपाईँ पनि त्यो ठाउँमा
जनप्रतिनिधिहरूको कामको कारण भयो कि राजनीतिक दलको कारण भयो कि जनताको कारण भयो कि अभिभावकको कारण भयो कि केशवराज भट्टको कारण भयो?
केशवराज भट्टको कारण, तपाईँ पनि त्यो सकभर त्यो ठाउँमा प्रत्यक्ष हुनुहुन्थ्यो। केशवराज भट्टको कारणले यदि त्यो स्कुललाई घाटा हुन्छ भने म यो मिडियाबाटै उद्घोष गर्न चाहन्छु, एक इन्ची पनि घाटा हुन्छ भने म उति बेला पद छोड्न चाहन्छु।
तर तपाईँको दायित्व छैन। विद्यालय व्यवस्थापन समितिलाई लिएर जुन हिसाबमा मेरो गोरुको 12 टक्का भयो होइन, तपाईँलाई थाहा छ, घटनाक्रम इतिहास साँची छ, तपाईँको जिम्मेवारी होइन विद्यालय व्यवस्थापन समिति गठन गर्ने।
होइन, मेरो जिम्मेवारी हो, मैले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरेको छु जसो लाग्छ। मेरो जिम्मेवारी के हो त भन्दाखेरि अभिभावक भेला बोलाउने। अभिभावक भेला बोलाउँदाखेरि पनि मैले सम्पूर्ण त्यहाँका राजनीतिकर्मी, समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि दोष रह्यो त त्यो तपाईँ मिडियाकर्मी र बाहिर रहेका अन्य महानुभावहरू मूल्याङ्कन गर्ने एउटा कर्मचारी हुँ। हामीले कसैलाई दोष लगाउन मिल्छ कि? कुन ठाउँमा केशवराज भट्टले विभेद गरेका छ त्यो भनिदिनु पर्यो, आएर स्कुलमा आएर भनिदिनु पर्यो, मेरो सामनेमा भनिदिनु पर्यो, म पाइँदैन।
त्यसो भए तपाईँले निष्पक्ष भूमिका निर्वाह गर्नु भएको छ।
म पनि मान्छे हो, म पनि मान्छे हो।
मान्छेबाट कमजोरी होला, सबैको चित्त नबुझ्या होला, तर
विष्णु भाटले मसँग भन्नुभएको थियो कि विद्यालय व्यवस्थापन समिति गठनको विषयलाई लिएर तपाईँले जुन हिसाबमा अभिभावकलाई बोलाउनु भयो नि, तपाईँले पक्षपात गर्नुभयो, प्रशासनबाट पक्षपात भयो भनेर विष्णु भाटले यही मिडियामा यही कार्यक्रममा भन्नुभएको थियो मसँग।
ल विष्णु भाटले भनेको छ भने पनि उहाँ अहिले सुनिरहनु भएको छ भने उहाँलाई मैले त्यो
खडक साउदलाई तपाईँले बोलाउनु भएन होइन?
म अवगत गराउन चाहन्छु, अवगत गराउन चाहे एकछिन कुरा सुन्नुहोस्, त्यसपछि क्वेसन गर्नु होला।
विष्णु भाटलाई बोलाउनु, उहाँ पूर्व अध्यक्ष हो खडक साउद।
पहिलो
विष्णु भाट शिक्षक अभिभावक सङ्घको म अध्यक्ष थिएँ भन्नुभएको थियो उहाँले,
तपाईँ मेरो कुरा पुरा हुन दिनुहुन्छ कि क्वेसनमाथि क्वेसन गर्नुहुन्छ? कुरा गर्न दिनुहुन्छ भने कुरा गर्नुहोस्, होइन भने आफै क्वेसन गर्नुहोस्, आफै उत्तर खोज्नुहोस्।
तर तपाईँले पक्षपात किन गर्नुभयो?
म उत्तर दिँदैछु नि त, मेरो उत्तर सुन्ने कि नसुन्ने तपाईँ? मेरो उत्तर सुन्ने हो भने एउटा क्वेसनको उत्तर खोजेर मात्र अर्को क्वेसन, सुनेर मात्र अर्को क्वेसन गर्नुहोस्, बिचमा क्वेसन नगर्नुहोस्। त्यसैले के हो त भन्दाखेरि पहिलो भेला बोलाइयो भदौको महिना। भदौको महिना भेला बोलाउँदाखेरि मैले सबैसँग सहकार्य गरेँ, कहिले बोलाउँ भने सहकार्य गरेँ र सबैलाई बोलाइयो।
के भयो? पहिलो
सबलाई बोलाएर त्यहाँ सहमति हुन सकेन, विवाद भयो। विवाद भइसकेपछि समिति गठन हुन सकेन, बैठक स्थगित भयो। त्यसपछि गएर दोस्रो भेला बोलाइयो। दोस्रो भेला बोलाइसकेपछि अब त्यहाँ विभिन्न मुद्दाहरू लाग्ने, अब खडक साउदजीले 10-12 दिन जेलै बस्नुपर्ने स्थितिको सिर्जना भयो,
भन्ने अवस्था आयो होइन? वडा अध्यक्ष र खडक साउदको बीचमा जुन टकराव देखियो नि त, प्रश्न छ, इतिहास साँची छ।
देखियो भने छ त्यो त सबैले देखेकै कुरो हो नि, देखेकै कुरो हो,
खडक साउद कारागार बस्नु पर्यो, प्रहरीले पक्राउ गरेर खडक साउदलाई थुन्यो। तपाईँलाई थाहा छ एउटा विद्यालय व्यवस्थापन समितिको चयनलाई लिएर होइन,
देखेकै कुरो। ल म त्यसपछि भन्छु, त्यसपछि पनि बिचमा वडा कार्यालय लगायत विभिन्न ठाउँहरूमा बैठकहरू हुँदै गयो। हुँदै गइसकेपछि त्यसपछि विद्यालयका विभिन्न कामहरू रोकिएको अवस्था थिए। स्टिम परियोजना लागू छ, उसले पनि बारम्बार विद्यालय व्यवस्था गठन गर, गठन गर भनेर हामीलाई ताकेता गरे अवस्थामा र विद्यालयका अन्य भौतिक पूर्वाधारका कुराहरू रोकिरहेको अवस्थामा हरेक कुराहरू निर्णय गरेर अगाडि बढ्नुपर्ने त्यो नभइरहेको अवस्थामा त्यसपछि मैले स्थानीय निकायसँग
तर खडक साउद र वडा अध्यक्षको जुन होइन टकराव देखियो, वडा अध्यक्षले खडक साउदलाई मुद्दा हाल्नुभयो, खडक साउद भित्र बसेर आउनुभयो होइन, तर तपाईँ कानमा तेल हालेर बस्नुभयो।
स्थानीय निकायसँग मैले पहल गरिसकेपछि म त्यसको पनि उत्तर दिन्छु। मेरो उत्तर पुरा हुन दिनुहोस्, त्यसपछि क्वेसन गर्नुहोस्। मैले अघि नै भनिसकेँ, तपाईँले चारवटा क्वेसन सोध्यो भने म एउटाको पनि उत्तर दिन सक्दैन। तपाईँ एउटा क्वेसन सोध्नुहोस् र त्यसको क्लियर कट भन्दैछु म, क्लियर कट भन्दैछु, क्लियर कट भन्दैछु।
सर्टकटमा क्लियर कट कुरा आज तपाईँले बताउनुहोस् होइन, ठ्याक्कै। केशव भट्टजी,
स्थानीय
यथार्थ कुरा एक एक कुरा खुलासा गर्नुहोस् आज यो कार्यक्रम मार्फत, किनकि धेरैको चासो छ मोहन्याल माध्यमिक विद्यालयप्रति।
म एक एक कुरा भन्दैछु,
धेरैले हामीलाई कमेन्ट पनि गर्नु भएको छ भिडियो लाइभ हेरेर,
एक एक कुरा भन्दैछु। त्यसपछि के भयो त भन्दाखेरि स्थानीय निकायबाट बारम्बार बोलाउँदाखेरि यदि विद्यालय व्यवस्थापन समिति गठन हुन सकेन, सबैलाई समेटेर गठन हुन सकेन नसकेको अवस्थामा स्थानीय निकायबाट मलाई के निर्देश भयो त भन्दाखेरि तपाईँ एकचोटि अभिभावक मात्र बोलाउनुहोस्, त्यहाँबाट निकास आउँछ कि। र शिक्षा नियमावलीमा भएको व्यवस्था पनि त्यही हो। शिक्षा नियमावलीमा अभिभावक त्यो बोलाउनुहोस्, शिक्षा नियमावलीमा यो छ, तपाईँले दुई तीनचोटि पहल गर्नुभयो, हुन सकेन, ल एकचोटि अभिभावक मात्र बोलाउनुहोस् तपाईँ भनेर मैले त्यहाँ पनि प्रतिवाद गरेको छु।
जो जो अभिभावक छन् उनीहरूलाई मात्रै बोलाउने,
अभिभावक मात्र बोलाउँदाखेरि यो विद्यालयमा लगानी भएका अगाडिदेखिका थुप्रै मान्छेहरू छन्, उनीहरू पनि रुष्ट हुन्छन्, भोलि उनीहरूको पनि सहयोग चाहिन्छ भनेर मैले त्यहाँ पनि बोलेको छु।
रुष्ट हुन्छन्,
तर उहाँबाट शिक्षा नियमावलीमा यो व्यवस्था छ, यो अनुसार तपाईँ गर्नुहोस् भनेपछि म त कर्मचारी मान्छे हो नि, शिक्षा नीति अनुसार चल्नु परेन। मैले शिक्षा नीति अनुसार चल्ने क्रममा लास्ट बैठकमा बोलाइएको छैन, अभिभावक बाहेक अन्यलाई बोलाइएन।
तर धेरैको योगदान छ नि त मोहन्याल माध्यमिक विद्यालयमा होइन, तर योगदान दिएका व्यक्तिहरूलाई पनि तपाईँले बाइपास गरिदिनु भयो
योगदान छ, योगदान नभएको होइन, छ, खडक छ। मैले बाइपास गरेको होइन, मैले बाइपास गर्ने को हुँ म बाइपास गर्ने मान्छे होइन नि,
र कार्यक्रम हुँदाखेरि तपाईँले भित्र आउनै दिनु भएन र बारम्बार जो जो अभिभावक छ उनीहरू मात्रै बस्छ, यो कार्यक्रममा अरू मान्छे बाहिर जानुहोस् भनेर बारम्बार उद्घोष गरियो।
होइन। स्थानीय सरकारको नीति एउटा विद्यालयले मान्ने कि नमान्ने? स्थानीय सरकारभन्दा माथि कोही विद्यालय हुन्छ?
त्यसो वडा अध्यक्षको दबाब तपाईँलाई आएको थियो, वडा अध्यक्ष जगत विकको दबाबको कारण होइन, तपाईँले भन्नुभयो नि त स्थानीय सरकार भन्नाले त वडा कार्यालय देखियो नि त, स्थानीय
वडा अध्यक्ष भन्ने होइन कि स्थानीय सरकार भन्दैछु म, स्थानीय सरकार होइन, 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 होइन। स्थानीय सरकार भनेको हामी त्यो बोलाउन निर्देश गर्ने भनेको मैले स्थानीय सरकार भनेको नगरपालिकासँग कोट गरेको हो।
नगरपालिका।
नगरपालिकाबाट चाहिँ
त्यसो नगर प्रमुख भीमदेवबाले तपाईँलाई यो खालको निर्देशन दिनुभयो।
होइन?
स्थानीय सरकारले निर्देशन दिएर, निर्देशन स्थानीय सरकारको पनि गलत निर्देशन त होइन। विवाद आइसकेपछि के हो त भन्दाखेरि विवाद आइसकेपछि अभिभावकलाई मात्र बोलाएर निकास निस्किन्छ भने त्यो पहल गर्नुहोस् न तपाईँ भन्ने कुरो गरे हो कि होइन, कसैलाई बाइकाट गर्न खोजिया होइन, होइन।
साम्य पार्नु पर्यो।
अझ आगामी दिनमा पनि खडक साउदको कुरा गर्ने भने खडक साउदको त्यो के अरे विद्यालय स्थापना कालदेखि अहिलेसम्म योगदान छ विद्यालयमा। स्थापना कालमा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो र भर्खरै पनि उनको कार्यकाल पुरा भएको छ।
तर खडक साउदले मसँग दुखेसो गर्नुभएको छ, मलाई उहाँहरूले बोलाउनु भएन, म विद्यालय।
3 वर्ष धेरैभन्दा धेरै अपेक्षा छौँ विद्यालयको विकासका निम्ति भने साथ र सहयोग सबैको चाहिन्छ। तर के हो त भन्दाखेरि शिक्षा नियमावली समझदारी हुन्छ भने शिक्षा नियमावलीभन्दा माथि पनि उठ्न सकिन्छ, तर विवाद भयो भने नियमावलीमा फर्केर आउनुपर्छ कि। समझदारी भयो भने त शिक्षा नियमावली आफ्नो ठाउँमा छ, समझदारी भयो भने त शिक्षा नियमावलीभन्दा पनि माथि उठ्न सकियो। तर समझदारी भएन भने मैले फर्किने भने त्यो वडा अध्यक्ष, कुन वडा अध्यक्ष त्यहाँको समाजसेवी बुद्धिजीवी वर्गले के गर्यो भन्ने त्यो सरकारको विषय होइन, होइन।
तर धेरै राजनीतिकरण भयो मोहन्याल माध्यमिक विद्यालयमा, होइन? सबैले देखेका छन्।
सबैले देखेका अनुभव गरेकै कुरो छ होइन। विद्यालय
शिक्षा क्षेत्रमा किन राजनीति, कसका लागि राजनीति, कसको के स्वार्थ देख्नुभयो तपाईँले?
अब त्यो के हो त
वडा अध्यक्ष जगत विकको के स्वार्थ छ, खडक साउदको के स्वार्थ छ, विष्णु भाटको के स्वार्थ छ, अरूको के स्वार्थ छ?
होइन होइन होइन, त्यो सहमति किन हुन सकेन भन्ने
किन सहमति हुन सकेन? तपाईँहरूले एउटै
सहमति
अभिभावक भेलामै दुई दुईजना अध्यक्षलाई अबिर लगाएर अध्यक्ष घोषणा गरेर जात्रा देखाउनु भयो, नाटक गर्नुभयो।
यो हामीले देखाएन नि, त्यहाँको प्रशासनले देखाएको होइन, त्यहाँको शिक्षकले देखाएको होइन, होइन। तपाईँ पनि त्यहाँबाट लाइभ गरिरहनु भएको थियो, कसले देखायो भने तपाईँले मूल्याङ्कन गर्नुभयो होला।
तर त्यो जात्रा भयो नि त, एउटा विद्यालयमा दुईजना अध्यक्ष हुन्छ कहीँ?
भएन त, रबिर मात्र हाल्यो, अहिले त दुई अध्यक्ष कोही पनि छैन त अध्यक्ष, अहिले त अध्यक्ष वडा अध्यक्ष भएर आएछन् होइन। अध्यक्ष त उस एकै दिनका अध्यक्ष भए दुइटै भने त्यहाँ के भयो भन्ने कुरो तपाईँ मभन्दा पनि तपाईँले पनि हेर्नु भएको छ कि।
तर जुन हिसाबमा होइन पछिल्लो समयमा शिक्षा नियमावलीभन्दा बाहिर गएर तपाईँहरूले वडा अध्यक्षलाई जुन हिसाबमा अध्यक्ष बनाइयो, यो ठिक भयो त? दीर्घकालीन समस्याको समाधान हुन्छ यसले?
यसले दीर्घकालीन समस्याको समाधान त पक्कै हुँदैन। विद्यालयमा एउटा स्थानीय निकायले परिपत्रै दिएको छ, यो
अध्यक्ष त चाहियो नि त मोहन्याल माध्यमिक विद्यालयलाई।
मोन्याल माध्यमिक विद्यालयलाई अध्यक्ष चाहियो, यो दीर्घकालीन निकास पनि होइन। उयो के अरे नगरपालिकाबाट बगैँचा चिठीमा लेखेको छ र अस्ति भर्खरै म जाँदाखेरि पनि उहाँ कुरो भएको छ। यो समितिको मुख्य म्यान्डेट के हो त भन्दाखेरि विद्यालयका रोकिएका कामहरू चाहिँ अगाडि बढाउने र 3 महिनाभित्र नयाँ विद्यालय व्यवस्थापन समितिको चयन गरेर दिने।
तर शिक्षा क्षेत्रको नीति नियम र कानुनको कुरा गर्ने हो भने वडा अध्यक्षले भनेको सदस्य मात्रै हुन पाउने प्रावधान छ।
एकदम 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 एकदम।
तर तपाईँको वडामा वडा अध्यक्षले विद्यालयको अध्यक्ष हुन सुहाउँछ?
अब सुहाउँछ सुहाउँदैन मभन्दा के अरे नगरपालिका त्यत्रो नगरपालिका छ, वडापालिका छ होइन, मैले सुहाउँछ सुहाउँदैन बोल्ने होइन नि होइन।
त्यसो यसको जवाब नगर प्रमुख भीमदेवबाले दिनु पर्यो जनतालाई, होइन?
र अर्को कुरो के हो त भन्दाखेरि त्यो अहिले अन्ड्यामा मात्र भएको छैन, चौमलामा पनि भइसक्यो, जनप्रियामा पनि चिठी आइसक्यो भन्ने मैले सुनेको छु।
तपाईँको भनाइ
चौमला त गइसक्यो, मैले आफ्नै आँखाले देखेर आयो चिठी होइन, जनप्रियामा पनि आइसक्यो भन्ने मैले सुन्नमा चाहिँ आछ चिठी भने। अब यो अलिकति के हो त भन्दाखेरि जो हाम्रो गौरीगङ्गाको यो शिक्षा नीति बन्यो नि, यो शिक्षा नीति
त्यसमा शिक्षा नीति राम्रो आउन सकेन यो नगरपालिकामा है। ठ्याक्कै
राम्रो भन्दा पनि थोरै कमजोरी पक्कै छन् त्यसमा। शिक्षा नीतिमा
शिक्षा नीतिमा कमी कमजोरी छ व्यापक हिसाबमा।
अब थोरै कमजोरी छ, म धेरै त भन्ने होइन,
अरू हेड सरहरूले पनि मसँग भन्नुभएको छ कि यो नगरपालिकाको कुरा गर्ने भने शिक्षा क्षेत्रमा धेरै समस्या छ खगेन्द्रजी, र शिक्षा नीति स्पष्ट राम्रो आएन र शिक्षा नीति ल्याउँदाखेरि जुन हिसाबमा शिक्षा क्षेत्रको मान्छेहरूसँग छलफल बहस परामर्श हुनुपर्थ्यो हुन सकेन भनेर उहाँहरूले मसँग गुनासो गर्नुभएको छ।
त्यो हुन सकेन, एकदम एकदम हुन सकेन। र शिक्षा नीति ल्याउँदाखेरि कमसे कम होइन यो क्षेत्रका शिक्षासँग सम्बन्धित विज्ञहरू, यो क्षेत्र नभए पनि बाहिरका विज्ञहरूलाई ल्याएर होइन कसरी ल्याउने। अब अहिलेको शिक्षा नीति तपाईँ हेर्नुहुन्छ भने त्यसमा धेरै कुराहरू छुटेको अवस्था छ। र जो यो के अरे अहिले 3वटा स्कुलमा वडा अध्यक्ष नै अध्यक्ष भएर आएको अवस्था छ नि, त्यो पनि शिक्षा नीतिमा स्पष्ट व्यवस्था भइदिएको भए कसैले बोल्ने अवसर हुने थिएन कि। र त्यो पनि शिक्षा नीतिमा व्यवस्था भएन। एउटा शिक्षा समितिले निर्णय गरेर ल
शिक्षा नीतिमा धेरै त्रुटि कमी कमजोरीहरू छन् होइन गौरीगंगा नगरपालिकाभित्र, तपाईँ खुलासा गर्नुहोस्।
अब धेरै त धेरै म भन्दैन, तर केही कुराहरू छुटेका छन्, त्यसलाई चाहिँ समायोजन गर्नुपर्छ। अब विद्यालय व्यवस्थापन समितिकै सवालमा भन्ने हो भने यदि विवाद भएको खण्डमा नगरपालिकाबाट यहाँबाट सिफारिस गर्ने र नगरपालिकाबाट 3 महिनाको लागि अस्थायी विद्यालय व्यवस्थापन समिति बनाउन सक्ने भन्ने कुरो लेखियो।
र 3 महिनासम्म पनि विद्यालय व्यवस्थापन समिति गठन हुन सकेन भने कार्यविधि बनाई विद्यालय व्यवस्थापन समिति गठन गर्ने भन्यो, तर त्यो कार्यविधि के हो भन्ने कुरो कसैलाई त्यो स्पष्ट भएन कि कार्यविधि के हो त हैन, स्पष्ट हुनु पर्यो नि। नियमावलीमा चाहिँ स्पष्ट हुनु पर्यो, सबै कुरा लेखेको हुनु पर्यो कि नियमावलीमा यस्तो हुनुपर्छ कि दोहोरो अर्थ लाग्ने हुनु हुँदैन। कार्यविधि भनेको त मान्छे
प्रत्येक शब्दको अलग अलग व्याख्या हुनु पर्यो हैन, स्पष्ट आउनु पर्यो कुरा,
स्पष्ट अर्थ लाग्नुपर्छ के। अब त्यो कार्यविधि भनेपछि त्यो
दोधारे खालको कुरा हुनु भएन,
मान्छेले आफू अनुकूल व्याख्या गर्न सक्छ कि त्यो कार्यविधि भनेपछि, थप कार्यविधि भनेपछि। त्यसैले त्यो कार्यविधि भने के हो त स्पष्ट भइदियो भने हामी यो काम गर्नेलाई कर्मचारी वर्गलाई पनि सहज हुने र विवाद पनि अलिकति कम हुने।
सहज हुन्छ,
ल यो व्यवस्था छ है भन्यो भने त्यो चाहिँ विवाद पनि कम हुने।
त्यही नीतिमा टेकेर काम गर्न सजिलो हुन्छ।
एकदम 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 एकदम।
अब अन्तिममा के भन्न चाहनुहुन्छ भुमिराज खत्रीजी? हामीसँग अन्य धेरै विषयवस्तु थिए कुराकानीको लागि, तर हाम्रो कार्यक्रमको निर्धारित समय आजको लागि सकिएको छ। अरू आगामी दिनमा अरू बहस गरौँला। र जुन हिसाबमा तपाईँहरूले तालिम सञ्चालन गर्नुभएको छ मोहन्याल माध्यमिक विद्यालयको तर्फबाट विभिन्न ठाउँमा विभिन्न किसिमका तालिमहरू यो नगरपालिकाभित्र सञ्चालन गरिरहँदा विशेष गरी बेरोजगार युवा युवतीहरूलाई लक्षित गरेर सिपमूलक तालिमहरू तपाईँहरूले सञ्चालन गरिरहँदा सम्पूर्ण बेरोजगार युवा युवती, त्यसै गरी यो कार्यक्रम सुनेर बस्नुभएका श्रोता, भिडियो लाइभ हेरेर बस्नुभएका आम दर्शकहरूलाई जाँदा जाँदै छोटोमा के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिला त गौरीगंगा नगरपालिका वासीहरू र सरकार निकायलाई चाहिँ म के भन्न चाहन्छु भने प्राविधिक शिक्षा आजको आवश्यकता हो। यो प्राविधिक शिक्षाले गर्दा हामी रोजगारी यतै गर्न सक्छौँ। त्यसैमाथि पहिला एक मात्र थियो मोहन्याल माविमा प्राविधिक शिक्षा थियो भने अहिले कालिका माविमा पनि आएको छ। दुई दुईवटा प्राविधिक शिक्षालयहरू पाउनु भएको छ गौरीगंगा नगरपालिकावासीले। र यसबाट तपाईँहरूले स्वार्थ लिने हो, प्राविधिक शिक्षा तपाईँहरूले लिने हो। प्राविधिक शिक्षा पढ्न बझाङ, बाजुरा, अछाम, डोटी, पहाड जिल्लाबाट विद्यार्थीहरू आएका छन् 50% भन्दा माथि भने यो चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने यो तपाईँहरूकै लागि हो। तपाईँहरूले चाहिँ योबाट प्राविधिक शिक्षा लिनुपर्छ। त्यसैमाथि 3 महिने सर्ट टर्म कार्यक्रमहरू आएका छन्। यसमा चासो भएका व्यक्तिहरू संलग्न हुनुहोला। र त्यसैमाथि म के भन्न चाहन्छु भने कसैले चाहिँ नास्ता खाने न्युमा अथवा कसैले त्यता डकुमेन्ट लिने न्युमा चाहिँ उपस्थित नहोला। यसमा चाहिँ सैद्धान्तिक 80% चाहिँ उपस्थित हुनुपर्ने र प्रयोगात्मक 90% चाहिँ उपस्थित हुनुपर्ने चाहिँ प्रावधान रहेको छ 3 महिने तालिममा। यो तपाईँहरूको फाइदाको लागि हो। यो स्थानीय वडा सरकार कसैले हामी धेरै 2-3 पटक घुम्यौँ, कसै कसैले चाहिँ के ठान्यो भने यो स्कुलले चाहिँ आफ्नो फाइदाको लागि गर्यो, तर हामीले त्यो होइन। गौरीगंगा नगरपालिकाको फाइदाको लागि अथवा यहाँको यो प्राविधिक ज्ञानको लागि र कृषकहरूले व्यवसायी निर्वाहमुखी खेतीलाई प्राविधिक व्यावसायिक खेती गर्नु भन्ने तरिकाले चाहिँ यी 3 महिने कार्यक्रम सर्ट टर्म कार्यक्रमहरू ल्याइयो र ती कार्यक्रममा चाहिँ चासो भएका व्यक्तिहरूलाई चाहिँ अगाडि सराइदिनु होला, किनकि उहाँ एकजनाले चाहिँ 100 जनालाई चाहिँ सिकाउन सक्छ भन्ने चाहिँ अन्तिममा भन्न चाहन्छु।
Thank you so much, धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ केशवराज भट्टजी? तपाईँ यो मोहन्याल माध्यमिक विद्यालयको प्र हुनुहुन्छ। आम श्रोताहरू, त्यसै गरी हामीलाई भिडियो लाइभ हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई जुन हिसाबमा यो तालिममा लक्षित रहेर हामीले समसामयिक विद्यालयको अवस्थाको विषयमा पनि केही कुराकानी गऱ्यौँ र अरू आगामी बहस आगामी दिनमा गरौँला। अन्तिममा छोटोमा, एकदमै छोटोमा, सटिकमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोतावर्गलाई र सम्पूर्ण मैले अघि नै भनिसकेँ यो क्षेत्रका जनप्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, विद्यार्थी, कृषक, कर्मचारी लगायत सम्पूर्ण महानुभावहरू, यो हामीले एउटा यो अवसरको रूपमा लिनुपर्छ। यो मनमा लागेको हुनसक्छ यो विद्यालयले यसमा कति बजेट ल्याएर कति विद्यालयले के गर्दैछ, सरहरू के के गर्दैछन्, तर त्यसो होइन। त्यो जति पनि बजेट आएको छ 3 लाख, यस एक कार्यक्रमको चाहिँ जति पनि 3 लाख समथिङ 50,000 रुपियाँ बजेट आएको छ, यो सम्बन्धित जुन ठाउँमा तालिम सञ्चालन हुने हो त्यो ठाउँमा नै खर्च हुने रुपियाँ हो सबै। र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नमा यहाँहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। साथै सम्पूर्ण यो सिक्न चाहने, सिपमूलक शिक्षा आर्जन गर्न चाहने सम्पूर्ण महानुभावहरूलाई सम्बन्धित वडा कार्यालयमा गएर अथवा मोहन्याल माध्यमिक विद्यालयमा गएर फर्म भर्न अनुरोध गर्दै र साथै यो भर्खरै हाम्रा खगेन्द्र जोशीले पनि मोहन्याल माध्यमिक विद्यालयका विभिन्न विषय वस्तुहरू उठायो, उहाँलाई धन्यवाद। र विद्यालयमा अन्य समस्याहरू केही छैनन् र पछिल्लो चरणमा विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा विभिन्न अलिकति समस्याहरू देखिएका हुन् र आगामी दिनमा विद्यालयलाई विकास गर्नका निमित्त अन्डयावासी लगायत सम्पूर्ण महानुभावहरूले एकजुट भएर सहकार्य गरेर र विद्यालयलाई सहयोग हुनेछ भन्ने।
Thank you so much, धन्यवाद छ यहाँहरू दुवैजनालाई धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा विशेष गरी गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डियामा रहेको मोहन्याल माध्यमिक विद्यालयले विशेष गरी बेरोजगार युवा युवतीहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ विभिन्न तालिमहरू सञ्चालन गर्दैछ। के कस्ता तालिमहरू सञ्चालन हुँदैछन्, कुन कुन ठाउँमा तालिम कसरी सञ्चालन हुँदैछन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले समग्र शिक्षा क्षेत्रमा देखिएको समस्याहरू र शिक्षा क्षेत्रमा सुधार ल्याउनको लागि के गर्नु पर्ला भन्ने विषयमा केन्द्रित रहेर आजको सुनौलो विशेषमा बहस अनि कुराकानी गर्यौं र कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो गौरीगंगा 5 अण्डियामा रहेको मोहन्याल माध्यमिक विद्यालयका प्र केशवराज भट्ट र प्राविधिक शाखाका कोडिनेटर भुमिराज खत्री। आफ्नो अमूल्य समयका बावजुद स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो, उहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट म कार्यक्रम सञ्चालक कार्यक्रम प्रस्तोता खकेन्द्र जैसी पनि बिदा हुन्छु। नमस्कार।